पाक्छ र धुवाँ पनि यसले चाहिँ कम निकाल्छ। हाम्रो जुन चुलो छ, कसैकोमा ओदान हुन्छ, कसैको माटोमा यसो होइन चम्का भएको चुलो हुन्छ, त्यसमा जति धुवाँ हुन्छ त्योभन्दा आधा कम आउँछ भने यसले खाना पनि छिटो पाक्छ होइन। 1 घन्टा लाग्थ्यो कसैको मानौ है, सबैको लाग्दैन, मानौ 1 घन्टा लाग्थ्यो भने आधी घन्टामा यसले खाना पाक्छ। त्यो भएको कारणले यो चाहिँ विशेष गरिकन यसले के हुन्छ त भन्दा हाम्रो धुवाँमा चाहिँ हरितगृह ग्यास बन्छ। हरितगृह ग्यासलाई कम गर्नको लागि यो चाहिँ चुलो आएको हो, ताकि त्यो चुलो चाहिँ छोडेर यो चुलो बालौँ भन्नको लागि। यसले गर्दा के हुन्छ त भन्दा हाम्रो वातावरण जोगाउँछ। हाम्रो अहिले वातावरण परिवर्तन छ होइन, कुनै बेला साह्रै गर्मी, पहिलाको र अहिले दाँच्दा धेरै फरक छ। हजुरहरूले त अझ कति वर्षको अनुभव गरिसक्नु भएको छ। त्यो केले भयो भन्दाखेरि त अलिकति चाहिँ हाम्रो धुवाँले पनि हो है, तर हामीले मात्र होइन, हेर्नु है प्लेन उड्छ, गाडी उड्छ, कति चिज आयो नि त, त्यसले बनाएको हो। र हामीले पनि यो बाल्यौँ भने अलिकति घटाउन चाहिँ सक्छौँ भनेर आएको हो। अर्को कुरा चाहिँ यो क्लाइमेट फ्युचर भन्ने यो चाइनिज कम्पनी हो, उसले चाहिँ लगानी गरेको हो। तपाईँको यहाँ चुल्हामा पनि क्लाइमेट फ्युचर भनेर लेखिदिएको छ है, उसले लगानी गरेको हो। हामीले रोप्यौँ भने के भन्छ, फल्नु त पर्यो नि होइन, त्यसकै उसले लगानी गरेको छ। लगानी गरेको उसको प्रतिफल पाउँछ कसरी भन्दा यदि हामीले चुलो बाल्यौँ भने बल्ल उसले पाउँछ। जस्तो कसरी पाउँछ भन्दा यो चुलोको धुवाँको उसले गणना गर्छ, हामीले यति चाहिँ धुवाँ चाहिँ जोगायौँ, बन्न दिएनौँ भनेर, र उसले चाहिँ नि अन्तर्राष्ट्रिय मार्केटमा बेचेर उसले पैसा कमाउँछ। र यो चुलो यहाँसम्म आइपुग्दाखेरि यो चाहिँ आयातदेखि नै म चाहिँ यसमा संलग्न भएको कारणले सबै तिर्दै गर्दा र यसको सबै गर्दा आयात गर्दा चाइनाबाट आउँदा 10,000 रुपियाँ परेछ यो एउटा चुलोको। तर समुदायलाई चाहिँ यसलाई चाहिँ यतिकै उहाँहरूले प्रयोग गर्नुहुन्छ भनेर प्रदान गरिएको छ है। यसको लागि यति कुरा मैले यहाँ बताएँ। र यसको चाहिँ 5 वर्षको वारेन्टी छ। अघि अरू चुलोको कुरा गर्दै हुनुहुन्छ, यो 5 वर्षसम्म यसलाई केही पनि हुँदैन। र 5 वर्षसम्म पनि कहिलेकाहीँ चाहिँ हामीले चाहिँ चलाउँदा चलाउँदा केही भइहाल्यो, अहिले त हातबाट खस्ला केही होला, त्यसो हुँदाखेरि चाहिँ यसभित्र वारेन्टी कार्ड पनि छ। 5 वर्षसम्म यसको मर्मत गरिन्छ। फेरि कहिले आउला, हाम्रो घर घरमा को आउला नआउला तपाईँहरूलाई लाग्न सक्छ नि त। यसमा फोन नम्बर छ है, यो चुलोको यहाँ फोन नम्बर छ। तपाईँहरूले फोन गर्नुभयो भने हामीले अफिसमा उठाउँछौँ र कहाँबाट सोध्छौँ, फलानु थाक्रे गाउँपालिका वडा नम्बर 9 फलानु चुलो नम्बरको घरमा चाहिँ बिग्रिया छ भने चुलो नम्बर अलग छ है, हेर्दा सबै एउटै बाक्सा छ, चुलो नम्बर फरक छ, यहाँ चुलो नम्बर छ। त्यही भएर प्रत्येकलाई दिँदाखेरि मैले यो फारम भर्छु, यहाँ चुलो नम्बर लेख्छु र तपाईँहरूलाई सही गराएर दिन्छु, बुझ्नुभयो? अनि त्यसपछि तपाईँहरूलाई सोध्छु बिग्रियो भन्यो भने तपाईँको चुलो नम्बर हेर्नुहोस् त कति छ भनेर सोध्छु। अनि हजुरहरूले भन्नुभएपछि अनि हामीले ओडालाई सम्पर्क गर्छौँ। डाइरेक्ट घर पनि आउँदैन, ओडालाई नभनिकन फेरि घर घर नि जानुहुन्न। तपाईँहरूको अभिभावक फेरि वडा अध्यक्ष जो आउनुभयो भने, अहिले उहाँ हुनुहुन्छ भने भोलि को हुन्छ थाहा छैन होइन, योभन्दा अगाडि को हुनुहुन्थ्यो होला, उहाँहरूलाई सम्पर्क गरेर हामी ओडामा भनेर अनि बल्ल यसको मर्मत सुरुवात गर्छौँ। बुझियो? मैले बुझाउन सकेँ है? यो यति कुराहरू छ। र तपाईँहरूले यसको लगानी चाहिँ हाम्रो थाक्रेभन्दा बाहिर नलगिदिनु होला। यदि थाक्रेबाट अन्त लानु पर्यो, तपाईँ कोही बसाइ सर्नु पर्यो, बसाइ सरे आफ्नो सामान लगिन्छ नि त, त्यसो भयो भने वडा अध्यक्षलाई भन्नु, अरू यहीँ बस्नेलाई दिनुहुन्छ, यो ठाउँको यहीँ रहनुपर्छ। र मैले तपाईँलाई अलिकति जोड्न खोजेँ, किनभने अर्को वर्ष पनि योजना छ, जसले पाउनु भएन उहाँलाई त राम्रो लाग्दैन, जसले पाए उसलाई खुसी लाग्छ नि होइन र? अब जसले पाएँ मैले त पाएँ भन्ने लाग्छ, जसले नपाउँदा चाहिँ हामीलाई चाहिँ दिएन, वडा अध्यक्षले यसो गर्यो होला उसो गर्यो होला, उता धुनीबेसीमा सबैलाई बाँड्यो, त्यो कुरा आउँछ, गाली पनि पाउनुहुन्छ उहाँहरूले होइन। त्यो भएको कारणले हामीले यहाँ चाहिँ भिपिए 1 भनेर छ, पहिलो परियोजना हो, 1 लेखेको चुलो, चुलो नम्बर अलग छ, दोस्रो आउँदाखेरि भिपिए 2 भनेर आउँछ, हामीले त्यसलाई अर्को वर्ष गन्छ। विशेष गरिकन जो बजारमा बस्नुहुन्छ भने उहाँहरूले चुलो प्रयोग गर्नुहुन्न भने यसलाई नलगिदिनु भन्छु, किनभने हामीले इन्डक्सनको पनि सुरुवात गर्नलाई हामी कहाँ थोरै हामीले नै चलाइरहेका छौँ, 4-5वटा कस्तो हुन्छ भनेर स्याम्पल पेसहरू आएको छ भने हामी त्यसलाई पनि लागू गर्नेमा छौँ। त्यो भएको कारणले फेरि यो पाएकोले 5 वर्षसम्म त्यो पाउँदैन है, फेरि दोहोऱ्याउन मिल्दैन। त्यो भएको कारणले हजुरहरूलाई मैले यो कुरा पनि बुझाइदिएँ। कति कुरा मैले वडा अध्यक्षज्यूलाई पनि बुझाउन पाएको थिएन, सरले अहिले बुझ्दै हुनुहुन्छ है। त्यो भएको कारणले यसलाई चाहिँ यसरी मनन गरिदिनु होला भन्दै मैले यति कुरा चाहिँ।